आजको यस अङ्कमा इनरुवा 3 निवासी दिवस श्रेष्ठको पत्र लिएर उपस्थित भएको छु। म तपाईँहरूकै प्रिय कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ। उहाँको पत्र यसरी सुरु हुन्छ। प्रिय मन्दिरा, आज वर्षौँपछि फेरि तिम्रो यादमा अनायासै आफ्ना कलम चलाउन मन लाग्यो अनि थामी नसक्नुभएका आँखाका आँसु वर्षाउन मन लाग्यो। मन्दिरा, तिमीले नै भन्थ्यौ नि दिवस, रुँदा पनि मन हल्का हुने रहेछ। आज थाहा भयो आफै रोएपछि। मन्दिरा, तिमी मबिच माया थियो या थिएन पनि तिम्रो मनमा मेरो लागि मलाई हेर्ने दृष्टिकोण मैले कहिल्यै बुझ्ने कोसिस पनि गरिनँ। सँगै हुँदा तिम्रो सामु आफ्ना मनका भावनाहरू कहिल्यै सुनाउन सकिनँ। ती कलेजका दिनहरू, तिमी सँगै रहँदाका समयहरू मेरा लागि कति प्रीतिकर थिए, मैले तिमीलाई कहिल्यै बुझाउनै सकिनँ। अनि बिस्तारै तिमी मबाट ओझेलिन थाल्यौ अनि म पनि तिमीबाट ओझेलिएँ। अनि सुरु भयो एउटा असफल प्रेम कहानी। मन्दिरा, तिम्रो यादमा मैले कैयौँ रात आँसुका नुनिला गुटका पिएर बाँचेको छु अनि कैयौँ रात आफ्नै लासको मलामी गएको छु। तिमी गएपछि जिन्दगीको अध्याय नै समाप्त भए जस्तो लाग्यो। हो मन्दिरा, म ससाना कुरामा रिसाउन थालेको थिएँ, पढ्न मन लागिरहेको थिएन, तर पनि जिउनु थियो। मन्दिरा, तिमीलाई यो अन्तिम पत्र कोर्दैछु। मेरा मनका भावनाहरू आफैसँग साट्दैछु। मलाई थाहा छ मेरा यी भावनाहरू तिमी सामु पुग्ने छैन, किनकि अमेरिकाको त्यो रङ्गीन दुनियाँमा तिमी रमाइरहेकी छौ। यो सबै कुराहरू मैले पनि बुझेको नै छु। खुसी रहनु है मन्दिरा तिमी। अनि नि त्यो कालो कुर्ता सलवारमा तिमीलाई साँच्चीकै राम्री देखिन्छ। त्यो कुर्ता सलवार लगाएको बेला ऐनामा मेरा बिम्बहरू खोज्ने कोसिस गर्नु है। अन्त्यमा म पनि यही डिसेम्बर 7 मा अस्ट्रेलिया जाँदैछु। त्यो विदेशी भूमिमा तिमीलाई धेरै मिस गर्नेछु। अनि नि त्यो मेरो जन्मदिनमा तिमीले दिएको उपहार मसँग लानेछु। मन्दिरा, तिमीले दिएको उपहारले पनि मेरो हृदयमा अधिकार जमाएरै बस्नेछ। अलबिदा, उही तिम्रो दिवस।